Full time comedy YouTube channel youtube.com/FarsiNetwork. Farsi Network हेर्न कै लागी।
अशिश्मा नकर्मी दिदी पछिल्लो समय आमामा कति फिल्म खेल्या हो, फिल्म खेल्या खेले खेल्या खेले खेल्या खेले फिल्म त्यति खेल्नुहुन्छ, म जति यहाँ फिल्मी चेकपोस्टमा नै आउँदिनँ होला, त्यस्तो धेरै फिल्म खेल्नुहुन्छ। दिदी एकदमै स्माइल दिएर एकदमै हाँसेर बसिरहनु भएको ब्युटी ब्युटी उहाँलाई के हो तपाईँलाई? ल फिल्मी चेकपोस्टमा एकदमै एकदमै हुन्छ नि यो हटबाट एकदम भित्र इन्टर हटबाट स्वागत है।
Thank you so much.
एकदमै हुन्छ नि मसँग चाहिँ होइन त्यस्तो लजाउनु केही पर्दैन, म एकदमै राम्रो मान्छे हो, एकदमै धक मानेर खुलेर बोल्नु छ है, भाइ भाइ भन्दा हुन्छ।
हस्, दाइ भन्दा हुँदैन,
ए त्यो अस्ति पनि फोनमा ल्याङ हान्नुभयो तपाईँले के के भनेर, एकदमै एकदमै त्यो फोनमा बोल्न जस्तो सजिलो मसँग अगाडि बोल्न हुँदैन क्या, बुझ्नु पर्छ तपाईँले त्यही बेला।
ठिकै छ नि त, म रेडी नै छु।
ठिकै छ नि त, ल्याइदिने। ए म कहाँ म पनि कहाँ बडीगार्ड हो र, म पनि ल्याइदिनै छु सलमान दाईको फिल्मको कुरा अहिले। अनि दिदी अनि के भइरहेको छ आजकल? एकदमै हुन्छ नि यही राम्री बनेर फिल्ममा देखिने मात्रै काम भइरहेको छ कि अरू के के गरिरहनु भएको छ?
अब कामै राम्रै देखेर फिल्म खेल्ने मात्र भइरहेछ, त्यही हो नै काम नै होइन। त्यो बाहेक पनि अब पढाइहरू भइरहेको छ, एक्जाम्स आउँदैछ, टेन्सन छ अलिकति। त्यसपछि लगातार 3टा फिल्म साइन गरिसकेकी छु।
तिनवटा फिल्म?
हजुर,
ए भगवान, साइन गर्ने भने कस्तो हुन्छ, के हुन्छ त्यसलाई? के
आबद्ध भएको छु म तिनवटा सिनेमामा चाहिँ मैले आबद्ध भएको छु।
ए एग्रिमेन्ट हुन्छ, पेपरले हुन्छ त्यो भने साइन आफ्नो त्यो हस्ताक्षर हान्ने,
हजुर, पेपरै हुन्छ, हस्ताक्षर हानेपछि पैसा पनि त पाइन्छ नि
पैसा यो पैसा नि पाइन्छ त्यस्तो मलाई ल्याइदिनु न, साइन गर्ने बित्तिकै पैसा पाउने
है, काम पनि त गर्नु पर्यो।
काम चाहिँ। अनि फिल्ममा अनुहार देखाउने होइन, काम एक्टिङहरू गर्ने होइन।
हो,
कस्तो म त अरूले त हाल्छन् भन्छन् त, तपाईँहरूले त पैसै पाउनुहुन्छ,
पैसै पाउँछौँ नि हामीले, कसैले पनि हाल्दैन।
कसैले पनि हाल्दैन पैसा।
खै मलाई त थाहा छैन, प्रड्युसरले त हाल्नुहुन्छ नि त, उहाँले पैसा हाल्नु भएन भने त कसरी फिल्म बन्छ?
खै त्यस्तै म त त्यो पनि हो है। यी भनेपछि चाहिँ तपाईँले चाहिँ पैसा लिने गर्नु हुँदो रहेछ। तिनवटा फिल्मबाट त कति धेरै आएला।
भन्दिनँ कति धेरै आयो।
अनि यो पैसा भन्नुपर्ने, पैसा भन्दा त के हुने, दिनुपर्ने जस्तो गर्नुहुन्छ क्या। पैसा ठिकै छ, जे होस् पैसा पनि टन्नै आउँछ नि दिदी,
जे होस् मलाई बाँच्नलाई पुगेको छ, म खुसी छु त्यो पैसाबाट।
खुसी हुनुहुन्छ?
हजुर, मैले परिश्रम गरेको पारिश्रमिकबाट म एकदमै खुसी छु।
ल ल ल। ए भनेपछि त अस्ति बाटो मुनिको फुल दुई हेरेँ मैले, हेरेँ नि, राम्रो लाग्यो।
हेर्नुभयो कस्तो लाग्यो?
बाटो मुनिको फुलहरू राम्रै हुन्छ नि,
हो र,
राम्रो। अब झनै त्यस्तो हिरोइनहरू नै तिन चारवटा हुनुहुँदो रहेछ, हिरोहरू नै तिन चारवटा हुनुहुँदो रहेछ होइन?
को चाहिँ राम्रो लाग्यो त सबै?
होइन ब्युटीमा चाहिँ तपाईँ खतरा हो नि त, म कसमै त खान्न।
कसम? अरूहरू पनि आउनुहुन्छ नि त, उहाँहरूलाई पनि भन्नुपर्छ एउटै है, त्यही भएर कसम चाहिँ खानु हुँदैन।
अँ ठ्याक्कै कसम खाइदियो भने फेरि के हो के हो नि, हो नि त, कसम तोड्नकै लागि खाइन्छ भन्छन्, त्यही भनेर सुने।
ठिक छ, त्यही त हो र।
हिरोइनहरूले फिल्ममा त भन्नुहुन्छ नि यस्तै डायलगहरू छैन?
मैले त भनेको छैन, छैन नि,
छैन, तपाईँले कसमै खानु भएको छैन होला फिल्ममा अनि
मैले कहिले कसम खाँदिनँ, मैले कहिले झुटै बोल्दिनँ, मैले किन कसम खाइराख्नु पर्यो?
होला? ए
तपाईँले झुटो बोल्नुभयो नि त, त्यही भएर पो तपाईँले कसम खान पनि डराउनु भयो, कसम पनि खानुभयो खान चाहिँ फेरि।
त्यस्तो होइन क्या, मैले झुट, म धेरै जसो झुट बोल्छु क्या, धेरै जसो झुट बोल्छु र यो पनि मैले झुटै बोले
लागिरहेछ मलाई है, राम्री छ भनेर।
होइन, यो क्या झुट बोल्छु भन्ने कुरा पनि झुटै बोले।
ल ठिक छ, त्यसो भए त
कस्तो हँसाउनुहुन्छ भन्दाखेरि। अनि आज मेकअप धेरै नै गर्नुभयो क्या?
गरेन नि, अहिले मेकअप गर्ने नि टाइम छैन, हेर्नुहोस् न।
गर्नु भएन? किन त्यस्तो भएन?
अब एक्जामको एकदम प्रेसर भइरहेछ मलाई।
कति क्लासमा दिदी अहिले पढ्दा?
म 15-16 क्लासमा पढिरहेको छु। 16,
16को एक्जाम दिलाएको?
हो त, हजुर,
16को कस्तो हुन्छ? 16को एक्जाम कति घन्टाको हुन्छ
3 घन्टाकै हुन्छ नि जति पनि एक्जाम, जहिलेदेखि हामीले 3-3 घन्टामै आफ्नो पढाइलाई देखाउनु पर्ने हुन्छ। त्यही भएर पनि मलाई खासै पढाइ यो शिक्षा प्रणाली चाहिँ खासै मन पर्दैन।
भन्नाले अलि धेरै टाइम होइन जस्तो लाग्यो।
होइन, 3 घन्टामा एक वर्ष पढेको कुरा कसरी लेख्न सकिन्छ, गाह्रो हुन्छ नि त, होइन?
अब जान्नेलाई त गाह्रो हुन्छ, नजान्नेलाई त्यही 3 घन्टा नै टेन्सन हुन्छ। अनि
म त लेख्दा लेख्दा भ्याउँदिनँ, यति धेरै हात दुख्छ।
मलाई 3 घन्टा भयो भने यो एक्जाम चाहिँ आधा घन्टातिर सकायो, आफूले लेख्ने कुरा सकिसकेका हुन्छ। हेर्नुहोस् मलाई बोल्नु तपाईँ र मेरो चाहिँ विचार यहाँनिर आएर मिलेन है।
मिलेन है,
3 घन्टा यो होइन, मेरो चाहिँ घटाउनु पर्छ भन्ने चाहिँ तपाईँको बनाउनु पर्ने।
बढाउनु पर्छ।
एकदम पढ्ने मान्छेहरूलाई होइन, फिल्म क्षेत्रमा हिरोइनहरूले खै त मैले एक्जाम छ भनेको चाहिँ तपाईँले भने मात्रै सुने, अरूले त कसैले भन्नु नै हो
अरू सबैले पढाइ सकाउनु भइसक्यो नि त नि, प्रायले सकाइसक्नु भयो नि, म मात्र हो नपढेको, ढिला पढे
सबैले। ढिला परे हुन त, अनि उमेरै सानो होला नि त्यो तपाईँको।
है।
मैले दिदी भन्यो भन्नेमा तपाईँ बुढी आफूलाई बुढी नठान्नु क्या।
होइन, म ठाना छैन, मैले त जहिले पनि स्विट 16
ए ठिक छ ठिक छ। अस्ति दिदीलाई मैले त्यो फिङ्गर कोका कोलामा पनि देखेको थिएँ।
हो।
फिङ्गर कोका कोलामा पनि देखेको थिएँ। कोका कोला कति खानुहुन्छ?
म खाँदिनँ कोका कोला।
खानुहुन्न?
अह, कोका कोला फिगरमा त्यत्रो नाच्यो, मलाई कोका कोलाले पैसै दिएन, त्यही भएर खानै छोडिदिएँ।
किन? त्यो त अनि उतापट्टि एग्रिमेन्ट गरेपछि उताबाट नै पाउँछु भनेर हुन्छ त।
अब होइन, फिल्म त्यत्रो एड गरेको छु प्योर कोका कोला भनेर, अनि कोका कोलाले मलाई केही नै गरेन, त्यही भएर मैले नखाएको।
ए भगवान्, त्योभन्दा अगाडि चाहिँ खानुहुन्थ्यो।
होइन, सोडा चाहिँ म एकदम कमै खान्छु, मेन्टेन।
ल ठिक, मेन्टेन गरेँ, लाम्ली भई खाएको, लाम्ली भई खा।
अँ
यस्तो भन्नाले के खाने नखाने कुरामा पनि त्यस्तो हुन्छ होला?
हुन्छ नि, जस्तै सोडाहरू खाँदाखेरि सुगर लेभल धेरै हुन्छ, चक्लेट्सहरूमा सुगर क्यालोरिजहरू धेरै हुन्छ, त्यो कुराहरू नखाउँदाखेरि अझ वर्कआउट गर्ने टाइम पाएन भने पनि मेन्टेन भएर बसिन्छ नि त।
ए त्यस्तो रहेछ भनेपछि ठिक छ। म एकदमै हुन्छ नि दिदीहरूलाई चाहिँ हेरेर होइन, आफू त भ्यात्तै मोटाइहालेँ हेर्नु दिदी होइन। अब तपाईँले मलाई लिस्ट दिनु पर्यो के के नखाने हो भनेर।
खै छैन त्यस्तो मोटाउनु भएको। नखाने कुरामा चाहिँ
म नि कोका कोला साइजमा आइहाल्छु कि भन्ने चाहना।
है, तपाईँ कोका कोला किन हुने? नखाने कुराको लिस्ट भन्नुपर्दा चाहिँ सबैभन्दा धेरै त्यो चक्लेट्सहरू, सुगर, अनि
त्यो त म तपाईँलाई लिस्ट चाहिँ चाहिएन मलाई।
चाहिएन आलु पनि
बच्चालाई चक्लेट नखा भनेर हुन्छ त, धेरै नखाने चाहिँ हुन्छ एकदम।
धेरै नखानु न त, थोरै खानु न, चक्लेट नखानुस्, आलु कम आलु नखानुस्।
आलु म त्यो पनि मिलेन, मैले एक्जाममा कति आलु खाइला हुन्छ
एक्जाममा खाने भएर चाहिँ रियलमा नखानु भनेको नि तपाईँलाई।
एक्जाममा। म खासै म यो पढाइलाई नै कन्टिन्युटी गरेर यो फिल्मी चेकपोस्टमा नि बसिला होइन।
गुड
त्यसपछि यो पढाइ त कन्टिन्यू, यो मेरो चाहिँ के भने ठुलो भएर हिलो बन्ने लक्षण भएर यो गरे हो क्या।
हो।
खासमा ठुलो भएपछि त हिलै मेरो तपाईँ थाहा पाउनु त कति होला?
कति कक्षा तपाईँ? 5।
5। भगवान्, 5 मात्रै म त्यत्रो मैले धेरै पढिसकेको छु।
ए हो र?
5मै 3 फेलो पढेँ
ए ल ल, कस्तो पढ्न मन लाग्दो रहेछ है तपाईँलाई।
मलाई त्यो एकदम
मलाई नि त्यसरी पढ्न मन लाग्यो हुन्थ्यो नि, मलाई पढ्नै मन लाग्दैन।
5मै 3 फेलो।
अँ
त्यो चाहिँ नपढ्नु एकदम गाह्रो हुँदो रहेछ। एउटै कक्षामा 3-4 फेला पढ्दा चाहिँ एकदमै त्यही हुन्छ नि, अगाडि तलदेखि भाइ बहिनी होला आएर आफूसँग साथी बन्न आउने होइन, आफ्नो बल्ल बल्ल बना गर्लफ्रेन्ड चाहिँ अर्को कक्षा गएर अर्कैले टप्काइदिने, एकदमै गाह्रो हुन्छ एकदम।
झन् हामी धेरै साथी हुन्छ नि त झन्। है गाह्रो भयो।
म त त्यो विषयमा चाहिँ म त्यही भएर एक्जाम चाहिँ 3 घन्टाको पनि मलाई धेरै भइरहेको छ दिदी है।
ल ठिक। अँ
तपाईँको फ्यामिलीमा को को हुनुहुन्छ यो चाहिँ भन्नुहोस् न।
मेरो फ्यामिलीमा मेरो बुवा हुनुहुन्छ, मेरो आमा, मेरो दुईटा बहिनीहरू छन्, अनि त्यसपछि मेरो हजुरबा, हजुरआमा अनि फुपू।
ए ठुलो त्यो के संयुक्त परिवारै हुनुहुन्छ, सबैजना एकै ठाउँ बस्नुहुन्छ?
अँ, जोइन्ट फ्यामिली, सबैजना एकै ठाउँमा। हामी एकै ठाउँ भने एउटै घरमा होइन, हाम्रो दुईवटा घर छ, तर हामी जोइन्ट फ्यामिली नै हो। कस्तो हुन्छ नि, उता घर पनि छोड्न नमिल्ने भएको भएर चाहिँ दुई परिवार भएर बसेका हौँ, तर हामी एउटै हो। जस्तै जहिले पनि हामी भेटिरहेको हुन्छौँ र चाडपर्व पनि हामी सबै सँगै मनाउँछौँ।
ए भनेपछि तपाईँ हिरोइन भएको सबले मन पराउनु हुन्छ फ्यामिलीमा?
मन पराउनुहुन्छ हजुरबा हजुरआमाले चाहिँ छोटो छोटो लुगा लगाएको मन पराउनुहुन्न। एकचोटि मैले हाफ प्यान्ट लगाएको फोटो मेरो हजुरआमाले चाहिँ पत्रिकामा देख्नुभयो, मलाई एकदम गाली गर्नुभयो। त्यही भएर फुपूहरूले पनि पत्रिकाहरू हजुरआमाहरूसँग अलिक टाढै राखिदिनुहुन्छ त्यस्तो लुगाहरू लगाएको छ भने। त्यही भएर नर्मली पनि म त्यस्तो क्यारेक्टरहरू गर्दिनँ नि त, किनभने म एउटा परिवारमा बस्छु, मेरो परिवारमा पनि सबैजनाको मन रिझाउनु पर्ने हुन्छ र मलाई मेरो परिवारले मन नपराउने काम गर्न मन लाग्दैन
ए एकदमै स्विट राम्रो क्यारेक्टर गर्नुहुन्छ होइन त?
प्रायः। सब होइन त त्यसो मतलब अब राम्रो खालको फिल्म आयो, त्यस्तो क्यारेक्टर आयो भने गर्दिनँ भन्ने होइन, तर म कन्भिन्स गराउने कोसिस चाहिँ गर्छु।
ए त्यस्तो। अनि दिदीहरू बहिनी पनि हुनुहुन्छ?
दुईटी छन्, दुईटी।
ए म अब केही सोध्न चाहन्न यस विषयमा, मेरो बारेमा भनिदिनु न त्यहाँ गएर है।
अँ हुन्छ, उमेर पनि भनेर तपाईँको मलाई बायोडाटा दिइराख्नु, कुन चाहिँ बहिनीसँग मिल्छ म हेरिदिउँ।
हुँदैन, मनको दाता दिउँला, बायोडाटा चाहिँ अब मिल्दैन। मनको दाता चाहिँ म एकदम।
हुन्छ ल ठिक छ, म पेनड्राइभमा हालेर लगाउँला।
अनि मैले दिदी सोध्नु लगाएको, अब मैले के सोध्नु लगाएको थिएँ भन्दाखेरि तपाईँको कतिजना साथी हुनुहुन्छ यो फिल्म लाइनमा?
धेरैजना हुनुहुन्छ, धेरै हुनुहुन्छ, टन्नै
धेरै? टन्नै? तपाईँ सबलाई साथी बनाउनुहुन्छ होला?
सबैजना साथी, सबैजना साथी हो, तर असल मित्र कम हुन्छ नि त।
असल मित्र नाम लिन्न त दुई चारजना को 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 हुनुहुन्छ तपाईँको मिल्ने फ्रेन्डहरू
अँ मेरो नजिकै मिल्ने साथीहरू भन्ने
भन्नु न। ए साथीको नाम, दुश्मनको नाम भन्नु भने होला, साथीको नाम भन्दा पनि।
छुलछिम छ, नम्रता छ होइन, त्यस
छोल थिम भन्नुभएको नोभेम्बर लेनको दिदी हो, नम्रता सापकोटा भन्नुभएको उहाँ अन्तरालमै खेल्नुभएको दिदी।
नोभेम्बर सापकोटा हुनुहुन्छ। अनि हामी त सँगै स्ट्रगल गरेको भएर उसँग छ। अनि छ मेरो सबैजना मिल्ने साथी। अब म मेरो एजभन्दा अलिकति माथिको एजको कुरा गर्ने हो भने पनि हुनुहुन्छ। अनि प्रमोदसँग मिल्छु म,
प्रमोद भने
अग्रहरी।
प्रमोद अङ्कल भिलेन दाई, ए भिलेनसँग नमिल्नु, भिलेन हो नि त, भिलेन त फिल्ममा पो भिलेन हो।
भिलेन दाई फिल्म पो, मा पो भिलेन त, रियलमा त भिलेन होइन नि त
मलाई नि भिलेन बन्न मन लाग्छ कहिले काहीँ त फिल्ममा बनाउँ कि जस्तो पनि लाग्छ।
है।
अब त यस्तो फुच्चेलाई के भिलेन बनाउला जस्तो लाग्छ। ए भिलेन छ अनि अरू हिरोसँग चाहिँ छैन?
छ नि सौगात मल्लसँग राम्रो छ मेरो, जीवन लुइटल
ए ए ए ए सबजना एकदमै हुन्छ नि ह्यान्डसम ह्यान्डसम छ सङ्गत लैछ
हो र ह्यान्डसम, यस्तो मनको राम्रोसँग सङ्गत छ मेरो,
हुन्छ। अब हुन्छ नि, अब म नि मनको राम्रो लाग्यो त मलाई।
एकदमै राम्रो लाग्यो।
ए ल त्यसमा मेरो पनि सङ्गत गर्नु नि त।
अनुहार पनि राम्रो छ तपाईँको
अनुहार नै राम्रो छ, अनुहार त मैले ऐना हेर्छु थाहा पाइहाल्छु नि आफैलाई आफैलाई, मनको कुरा जानुपर्ने भयो कि।
है, मन राम्रो छ तपाईँको।
ल त्यो पनि भयो।
Full time comedy YouTube channel, youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागी।